नमस्ते मेरा प्यारा नेपाली मनहरु, स्वागत छ तपाईँहरूलाई हाम्रो रनरूप इन्टरटेनमेन्टमा।
स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल सदा चाहिँ। आज पनि हामी आफ्टर अ लङ टाइम एउटा भिडियो लिएर तपाईँहरू उपस्थित भएका छौँ होइन।
आज
अनि आजको भिडियो चाहिँ के सम्बन्धी हो भन्दाखेरि अब केही महिना अगाडि हामी उसको साथीको बेबी सावरमा गएका थियौँ।
बेबी साउ
अनि आज त्यो बेबी जन्मेर पनि एक महिना क्रस भइसक्यो, हामी भेट्न गएको छैनौँ। सो त्यही भएर हामी आज
बेबी
बेबी भेट्न जाँदैछौँ। बेबीको बाना गरेर सबैलाई भेट्न चाहिँ, तर स्पेसल्ली चाहिँ हामी बेबीलाई भेट्न जाँदैछौँ।
बेबी बेबी समारिका च्यानलाई भेट्न जाने हो।
सो त्यही हो, अब हामी यसो बाटोमा हिँड्दैछौँ, हिँड्दै अगाडि बढ्दै हामी बस स्टेसनतर्फ लागिरहेका छौँ। अब
घाम पनि चर्किरह, गर्मी भइरहेछ छ नि।
खासै त छैन होला हौ घाम त। सो प्यारा नेपाली मनहरू हामीसँगै किप इन टच, हामी भिडियो बनाउँदै अगाडि बढ्ने नै छौँ। तबसम्मको लागि तपाईँहरू हामीलाई कुरेर बस्नु होला।
त्यतिखेर लागि
ल है त
टाइम
पुन्टुरो सान, अब यो बस त अब मिस, अब अर्को बस
कति टाइम लाग्छ पुग्नुपर्छ होला फेरि। कस्तो राम्रो छ हरियाली देखाउन।
आउँछ अब।
बस आयो।
के गर्नु त नि बस अब के भएर हाम्रो बस मिस भयो है, तिमीले गरेर त हो नि।
लङ पालिस लिएर आउनु पर्ने रहेछ, बरु लाउँदै बस्नु।
एकैछिन यति ढिलो के भएको थियो, बस सर्लक्कै छोडेर गयो बसले।
बसले छोडेर गइदियो।
अब ड्याङ्गै कति कति थियो, 15 मिनट, 15 16 15 20 मिनट चाहन्छन् कुर्नुपर्ने भयो। यसमा तपाईँ केही भन्न चाहनुहुन्छ? भन्नुहोस् न, भन्नुहोस्।
अब एकछिन युटिलाइज त गर्नुपर्छ टिकटक बनाएर।
क्वाक।
त्यो
बस गाडी चढेर आइयो स्टेसनतिर। स्टेसन
डाइरेक्ट मुसासी कोचिङसम्म जान्छ होइन?
खै अस्ति नै डाइरेक्ट गएको होइन? गयो आयो कि क्या हो? ट्रेन आयो अब चाहिँ हामी दौडेको ऱ्यापिड त होइन नि हो।
होइन, हेर एकछिन
कहाँ गयो त ट्रेन? खै त फर आतामी रे, जान्छ कि जाँदैन? छैन ट्रेन आउनु त आयो, हामी जाने ट्रेन होइन रहेछ यो।
ट्रेन होइन, अर्को ट्रेन ट्रेन कतिखेर आउँछ?
अस्ति नै हामी कति बजेको ट्रेन चढाएको थियो?
अस्ति एकछिन त्यस्तै हो।
ए यस्तै टाइममा चढायो होइन?
अस्ति 10 बजे 10 बजे 10:30को चढाएको छ होला।
म यहीँ पैसा चल्दैन हो र, आज झन् ढिलो भइदियो क्या। विदेश होइन विदेश है। मुगी ट्याक्क 150 हान्यो, त्यहाँ ट्याक्क ट्वाट गऱ्यो, यहाँ मुनिबाट ट्याक्क झिक्यो,
तिमी नखाने?
खाउला नि पर्छ न। अनि ट्याक्क यस्तरी देखायो, अनि बिर्को खोल्यो, घटघट भियो। म के खाउँ यार, कफी, आइस्ड कोका,
खाऊ म त बस्छु अहिले, ठाउँ हुँदैन।
के खाउँ के खाउँ भयो मलाई चाहिँ, के खाउँ के खाउँ भयो। कोक चिसो पिउँ खुलेर जिउँ। ल चेयर्स चेयर्स। आऊ यो साइडमा आऊ। छिर।
कति घन्टा लाग्यो? लगभग 1 घन्टा लाग्यो होइन?
लाग्यो नि, बढी नै लाग्यो होला।
लगभग होइन, ट्रेन चढेको चाहिँ लगभग ट्रेन चढेको 1 घन्टापछि हामी अर्को एउटा स्टेसनमा आयौँ र यो स्टेसनबाट फेरि हामी अर्को स्टेसनतिर गएर अर्को ट्रेन धरेर अर्कै स्टेसनमा पुग्नेछौँ।
एक घन्टा पछि फेरि जान्छौँ।
सबभन्दा मलाई अल्छी लाग्ने स्टेसन चाहिँ यहाँ यति हिँड्नुपर्छ, यति हिँड्नुपर्छ, भगवान्।
के भयो? के भन्छ?
भ्लगको सुनेर खोइ त
मलाई विश्व सुन्दरी रे
कसले भने
भाइले, अरू त कसले तारिफ गर्छ, भाइले त हो नि गर्ने तारिफ भने।
मासुवाली। अहिले तिमीले मासु काटेको नि भ्लगमा आउनु भयो। अब आइपुग्यो ट्रेनहरू, ट्रेन कहाँ गया? कहाँ जान्छ यार, बस भन्छु उहीँ कहाँ उहीँ हुन्छ नि मान्छे बाटोमा फेरि। ढोकै लाग्दैन यार, ढोका लाग्यो भने।
तिमीलाई थाहा छ कि यहाँबाट छिरेर जान मिल्छ भनेर? होइन, थाहा छैन नि त। मेरो मोबाइल छ तिम्रो?
क्वाक फाइनली आइपुग्यो होइन?
फाइनल्ली 12 बजी आइपुग्यो कि 11 बजे, 1 बजे खाना खान ठिक्क हुन्छ भनेर।
12:30 बज्नु लागिसक्यो।
त्यही त भने त, त्यो कुरा कहाँदेखि त्यो कुरा एउटा बजी कराउन कराउन बिचमा यार।
ए अझै तल झर्नुपर्ने हो, अझै तल झर्नुपर्ने हो।
यस बिच
1 2 3 4 5 अहिले हातबाट म झर्ला फेरि। ल फाइनल्ली 1.5 घन्टा जति लाग्दो रहेछ यार।
फाइनली स्टेसन आइपुग्यौँ। अब हिँड्नु लाग्छ त, 1.5 घन्टा लाग्छ नि।
यतैबाट हो के अरे, यताबाट
त्यो अगाडिको त हो नि।
यताबाट होला नि त, छिनबाट यताबाट गल्लीबाट।
नै यहीँबाट गरे हुन्छ कि।
ए रोक न यार, के ल भन, के भन्छौ,
के भन्ने अब मैले भन्नु।
के भन्ने भन न भन। जे किन्न आएको त्यो पसलै भेटेन होइन?
हेलो गाइज, हेलो गाइज भनेको थिएँ फेरि मैले।
हेलो गाइज,
हामी चाहिँ किन आएको त्यो पसल भेटेन।
हेलो गाइज,
अनि त्यस पछाडिबाट मोटुलाई फोन गरेर सोध्यो, यहाँ पनि अरू बाइक रहेछ, बरु लु होस् त्यसले आउने मान्छे काम गर्ने मान्छे।
अलिक ठुलो स्वरले बोल न यार। के त आरू भाइ त ए डेढ घन्टा लागेको जस्तो हुन्छ यहाँसम्म।
ओ गुची
गुच्ची तिमी साह्रै खुच्ची।
कहाँ
अब कति लाग्छ? 10-15 मिनट लाग्छ होला।
लाग्ला गर्नु खै गर्नु
थाकिसक्यो थाकिसक्यो हामी थाकिसक्यो। पिउ पिउ सिग्नल खुल्यो
कता बाटो थाहा छ?
सिधै यो बाटो यता।
आउँदैछौँ। अनि एकीमा झरेर अनि त्यहाँ तलसम्म पुगेको थियो नि त नि हामी त। सेलाकै चिया खान्थ्यौँ न, चिया मनपर्नेलाई। ल आउँदैछ हामी यहाँबाट हिँड्यौँ, के अरे उसबाट भित्र छिरिसक्यौँ।
हात बौडिसक्यो मेरो यस्तो।
खाइदेऊ ल्याउ थियो
यहाँ पनि पार्किङ रहेछ।
जो पुगेको।
मैले चाहिँ हस्तान्तरण गर्दैछु। माइत हिँड्दाखेरि कसैले बोकेर हिँडेको। How are you feeling?
Feeling tired very much.
ऊ गाडी कलर दामी रहेछ है यो हाइब्रिड।
यस्तै लिनुपर्छ है। मलाई गिफ्ट गरिदेऊ ल। कहिले गर्छु? बर्थडेमा कि एनिभर्सरी बेब्स?
एनिभर्सरी।
अर्को वर्ष।
बर्थडे भयो भने त तिमीलाई मात्रै हुन्छ नि त एनिभर्सरी सबैजनाको। तिमी है अब कन्फ्युज भएर बस्यो होइन?
कहाँ हो त ल?
त्यहाँबाट?
यहाँबाट भन, कताबाट भित्र?
यहाँ छ भित्र? यहाँ होइन, उहीँबाट यस्तो हो जाने, यहीँबाट कन्फर्म हो।
यो त पार्किङ हो बेब्स। अगाडिबाट कि अलि अगाडिबाट? कन्फर्म हो? 100% हो? लक गरिदिउँ।
होइन त?
ऊ त्यो अगाडिबाट छ होला नि,
होइन होइन, बुढी यहीँबाट
यहीँबाट हो?
ऊ आइसक्यो म त्यतातिर।
ऊ त्यही हो नि त, यही हो।
कस्तो मारे।
फाइनल्ली आइपुग्यो हामी।
हल्का ढुङ्गा ढुङ्गा।
आमा ढोका त
11 बजीतिर आइपुग्छु भनेको आज त आमा भर्खर 11 बजी।
11 बजेकै थियो,
कति बज्यो अरे?
11।
11 बजे छैन।
हामीले रातिको भनेको नि त नि।
आमामामा को होला यस्तो कालो कालो?
कालो कालो नानी सुतिर होला नि।
सुतिरहेको सुतिरहेछ।
हल्ला हल्ला डन गरौँ, हल्ला मत गर।
समाउ त मलाई। ले हामी चाहिँ अब जे काम गराइराख्ने त्यही काम लाग्यो।
ए लुडो खाँदै रहेछ नानी।
हेलो,
छोरीको मम्मी कस्तो फिल भइरहेको त?
कस्तो कस्तो भन न तिमी।
एकदम झ्याउ यस्तो दुःख दिन्छ कि निन्द्रा न भोक न निन्द्रा न तिर्खा न पिर्खा भने जस्तो भएको छ।
मम्मी भेरी गुड, सिकिरह।
यतिकै मम्मी बन्न पाउँछ र होइन?
छोरी को आयो? सानो बाबा, सानो बाबा भनिदेऊ, सानो बाबा भनिदेऊ, सानो बाबा हो, सानो
मम्मी पनि बनिनु पर्ने। अनि सानो बाबालाई
पन्जा लाएर बसेको त नि।
बाबा भनिदेऊ। को यहाँ घाउ घाउ बनाइसक्यो त्यो फेसभरि।
यहाँ अड्काइदिनु पऱ्यो। पन्जा लाखा, पन्जा लाखा,
सानो बाबा भनिदेऊ,
मै कति राम्री हो, कति राम्री हो,
सानो मामी खै हो कि होइन, हेर्दैछ।
मुख बिगारे।
सानो बाबा भनिदेऊ, सानो बाबा।
मुस्को छ है।
छोरा भयो भने के रेस्लर बनाउँछ
छोरी भने चाहिँ के बनाउने रे त नि?
के भन्नु तपाईँलाई? तपाईँले
मैले भने र रेस्लर बनाउँछु भनेको थिएँ मैले।
होइन अनि
पैसा समाउँछ छोरी, पैसा
डन बनाउँछु भन्दै थियो।
ए छोरी भयो भने नि खतरै बनाउने हो नि, कराते सराते सिकाइदिने हो।
हो, यसले समायो भने त कस्तो मजाले समाउँछ।
हो,
आमा
मेरो हातसम्म कस्तो राम्री।
मलाई हेर्न,
मलाई हेर्न, मलाई हेर्न।
तिमीलाई त नहेर्ने मात्रै।
त्यही हेरेर त यता राम्री भनेको त, नत्र त यतै राम्री भनिहाल्थ्यो नि।
यो माथिबाट यो
माथिबाट
आमामा
पार्नु हुँदैन अरे।
यस्तो हो, यस्तो हो,
लज्जा कोसँग, बुनी कोसँग?
सिक्न नि पर्यो नि।
पर्यो नि अब।
ल अब मलाई बोकेर घुमाइदेऊ भनिदेऊ,
हेर म आमा कस्तो मजाले हेरेको, कसलाई हेरेको,
हेरेर घुमाइदेऊ, घुमाइदेऊ।
को यस्तो राम्री मान्छे,
पक्क परेछ।
यता उता मम्मीलाई
कस्तो मजाले। ओबुई
कसले लियो त?
सबैलाई हेर्दै
गफ गर्ने मान्छे भयो भने त केही चाहिँदैन।
नानीलाई कसले बोल्यो? सानीले हो?
सानी भनिदेऊ, सानी भनिदेऊ,
सानीले लियो होइन?
एउटा बच्चाले अर्को बच्चा समातेर बसिरहेको छ।
हो है।
हेर्नु त कस्तो हेरिरहेको
सानी गर्थ्यौ।
नचिने मान्छेले बोल्यो भनेर लियो भनेर होला।
होला, उता मात्रै हेरिरह।
आमै लो आमै
छोरी सामारिका बुनी बुनी
हजुर भनिदियो, हजुर भनिदियो, हजुर भनिदियो, हजुर भनिदियो, हजुर भनिदियो।
अबि सानो बाबा भनिदेऊ।
अनुहार त कपी क्याट हो कि क्या हो?
सेम सेम।
आमा छोरीको त तिन पुस्ताको उस्तो उस्तै छ त अनुहार त, ट्याक्कै राख्दाखेरि त नि।
है। एक पुस्ता त अलिक कालै छ।
कालो अलिकति गोरो झन् गोरो।
गोरी छ है।
झन् घाममा जान पाउँदैन, झनै गरो।
अहिले त अहिले त म गोरी नै हुन्छु, ठुलो भएपछि थाहा हुन्छ भन्नु न, हुन्छु भनेर होइन।
जापानमा जानेपछि झन् गोरी हुन्छ नि। आमै आमै कुरा गरेको।
अबुई, कस्तो मजा लाग्यो।
गाउँ गर्छ भने।
एक्लै बोल्छु नि।
मल्टी ट्यालेन्ट हो नि।
म जस्तै
जन्मिँदै
हो मल्टी ट्यालेन्ट।
हुन्छ नि?
हो भनिदेऊ न।
हो भनिदेऊ, हो भनिदेऊ, हो भनिदेऊ।
उसलाई घुम्न जानलाई त एकदम रमाइलो लाग्छ क्यारे क्या, कति आनन्द गर्छ होइन।
हो ए
अलि ठुलो भएपछि अब अङ्कलले नि गाडी किन्छ
अनि त्यसरी म घुमाउन जान्छु ल, जाऊ ल अङ्कलसँग, अङ्कल र आन्टी घरमा गएर आची
अनि घुम्न जानुपर्छ।
आजी गरिदियो।
के सिकायो अङ्कल आन्टी भएर आची गरेर आइदियो अरे।
मम्मीले के सिकाइरह यहाँ?
आची गर्नलाई त्यत्रो टाढा को जान्छ है?
नाइ भनिदेऊ, नाइ भनिदेऊ, नाइ भनिदेऊ न।
आची गर्नलाई कहाँ पठाउनु त? राम राम राम,
मलाई चाहिँ त्यस्तो गरेन छोरी भन्दै गरेन।
कति नै डक्टरै भन्छ होला, आफूले आफूलाई भन्दै होला
कस्तो राम्री, तर त्यो के अरे उसमा फोटोमा देखायो भन्दा झन् राम्री है रियल।
बच्चाहरू। अनि फेरि रियलमा अनि बच्चा बच्चा अनि अब यी भगवान्को रूपै हो त। अनि
यो मुख
त्यही भएर त यिनीहरू सुताउँदाखेरि रुन्छ, हाँस्छ।
है।
हिजो आज म त यसले हाँसे देखेर कस्तो दिल खोलेर हाँसे जस्तो पारेको थियो क्या।
त्यो निन्द्रामा हाँस्ने त्यो यस्तो हाँस्ने, सपनामा
अँ।
गरेको है छोरीले है, गरेर हाँसेको होइन।
खेलाउन आउँछ अरे नि त।
मलाई खानु मन छैन।
मोटी तिमी नि
यो चाहिँ नेपालबाट आएको रामेन।
खाना त लाउनु।
खाइदिउँ खाइदिउँ।
करेन्ट रामेन।
स्यामेको दाइ रामे हो।
मैले त फर्स्टचोटि खाएको है करेन्ट।
This is करेन्ट लाग्ला मलाई छोयोवाला
कुन हो? कोरियन हो? कोरियन नुडल्स रहेछ।
ओसी बाई बाई
के गर्दै।
फल्यास।
Bye bye.
Bye bye.
ल
जाने बेला खान्छु, फेरि आइहाल्छ हामी भेट्नलाई है।
होइन, अब त हाम्रोमा आउने हो।
आचीको।
आची आची गर्न आउनुपर्छ, मम्मीको इच्छा पुरा गरिदिनुपर्छ। अब छोरीले पनि के सोध्दै, मुलाहरू खालि मेरै आचीको पछि लागिरहेको छन् छोरीको भए। हाई हजुर, खोइ म नि बाई बाई गरौँ।
ल चल ए मैले त गिफ्ट पनि पाएँ।
ल बाई बाई।
Bye bye.
By by छोरी।
आए।
ओ आयो आयो,
आयो आयो।
ल आजको हाम्रो भेटघाट कार्यक्रम सकियो। बिदाई मागेर हामी लखर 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 बाटोतिर हिँड्दैछौँ।
फर्किँदैछौँ। मैले त गिफ्ट पनि पाएको छु, ह्यान्डमेड फ्लावर made by Salina.
मैले होइन, हामीले हो,
कस्तो राम्रो बनाएर यति धेरै बनाएर राखेको छ। अनि यो चाहिँ मैले फाइनल्ली हामीले फाइनल्ली पायौँ।
मैले मेरो लागि अरे।
अस्तिदेखि कुरा गरे हो खासै आजले। अनि मैले त एउटा पोते पनि पाएको छु साउनको लागि।
साउन्ड आउँदैछ है, ठिक भयो।
अब आउन चाहिँ आउँदैछ, त्यसको लागि गिफ्ट पोते पनि पाएँ।
ल अब हामी फर्किँदैछौँ। भेटघाट कार्यक्रम सकियो, बिदाई मागेर पनि हामी अब बाटोतिर लाग्दैछौँ। ल आजको भिडियोलाई यहीँ टुङ्ग्याउँदै अर्को भिडियो नआउन्जेलसम्मको लागि तपाईँहरू आफ्नो ज्यानको ख्याल राख्नुहोला, स्वस्थ रहनुहोस्,
यही भिडियो हेरेर, हाम्रो भिडियो हेर्दै
माया देखाउनु होला,
देखाउनु होला, स्वस्थ पनि रहनु होला,
स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
व्यस्त रहनु, अनि हाँस्न र हँसाउन नबिर्सिनु होला।
अनि
मलाई अहिले बाहिर मान्छेहरूको माया बका।
ल तबसम्मको लागि बाई बाई।
बाई।